यो ठाउँको मेन समस्या भनेकै हजुरको लाल पूर्जाको समस्या हो मेन। र दोस्रो कुरो तिनाउ नदीले धेरै कटन गरेको हुनाले त्यहाँको चाहिँ बर्खा टाइममा बढी बाढीले चाहिँ घरहरूलाई असर गर्ने भएको हुनाले त्यो क्षेत्रमा चाहिँ तटबन्ध अलि राम्रो गर्नुपर्ने जस्तो लाग्छ।
अब यहाँको त अब मेन चाहिँ के भन्दा सुकुम्बासी हो। हेर्नु, नम्बरी हुनलाई अब नेताहरूले दिन्छु भन्ने, अब दिनै नसक्ने, त्यही हो। चाहिएकै त्यही कुरा हो, सुकुम्बासीलाई चाहिएको नम्बरी त्यही नै हो। नदीनिर भएको चाहिँ बस्तीलाई पनि निकास दिन पर्यो एउटा हिसाबले। सुकुम्बासी दिँदाखेरि नदीको नजिकको मान्छेहरू पनि छन् बसोबास गर्ने, बाढी पहिरो आउँदाखेरि तिनीहरूलाई पनि दिन पर्यो।
उहाँहरूले पुरा गरेन भन्नुभयो, अब भोट माग्न आएको छैन भन्नुभयो, अब भोट माग्न आउनुभयो भने चाहिँ यहाँहरूले यो कुरा राख्नुहुन्छ?
यो कुरा त राख्नै पर्यो नि हजुर। अहिलेको अवस्थामा अब गर्छु गर्छु भन्ने, अब त्यो चुनावको माहौलमा अब दिन्छु भन्ने, अनि अहिले चुनाव भएपछि कुरै सकिन्छ। अब छ छ महिनामा अब यो पार्टी बदलिन्छ, अब त्यस्तै त हो चुनावमा, सरकार पनि बदलिन्छ, पार्टी पनि चेन्ज भइरहेको छ नि त, त्यही नै हो।
सरकार बदलिन्छ,
यहाँको मेन समस्या त यो सबैभन्दा ठुलो त हाम्रो लाल पूर्जाको लागि होइन, अनि त्यसैको लागि छ हामीलाई समस्या भन्ने कुरा होइन। अनि सबै हामीलाई पहिलाकोले पनि त्यत्तिकै लट्कायो, अहिलेकोले पनि पछि गएर पनि त्यस्तै आश देखाउने, अब अहिलेकोले खै अब युवाहरू आउँदैछ भन्ने अब थाहा छैन है के हुन्छ है।
अहिले जो जो मान्छेहरू भोट माग्न आउनुहुन्छ नि उहाँहरूलाई चाहिँ हाम्रो समस्या यो यो छ, तपाईँहरूले जित्नुभयो भने चाहिँ हाम्रो यो काम गरिदिनुहुन्छ कि गरिदिनुहुन्न भनेर सोध्नु भएको छ? यो कुरा भनिदिनुपर्छ है तपाईँहरूले, यो काम गर्नुपर्छ है तपाईँहरूले भनेर भन्ने गर्नु भएको छ कि छैन?
विश्वास अब कसरी गर्ने हो भन्नु न, त्यसरी आउँछ नि कुरा त होइन र। अब सबैबाट त हामी आश देखाउँदा देखाउँदा रित्तै भइएछ नि त होइन। त्यस्तो तरिकाले अब कुन तरिकाले अब हुने हो त, कसलाई दिएर हुने हो कसलाई नदिएर हुने हो त, त्यो अब
जसले जिते पनि समस्या समाधान गर्नु पर्यो,
गर्नु त्यो त गर्नु पर्यो नि त।
यहाँको मात्रै होइन नि, नेपाल अधिराज्यभरि नै आश्वासनको मात्रै चाहिँ उ गरे। अब जबसम्म चाहिँ उहीँबाट चाहिँ एउटा चाहिँ कानुन बन्दैन तबसम्म चाहिँ पाउन त गाह्रै छ होइन। जसले चाहिँ आएर जेसुकै गफ गरे नि कानुनी रूपमा चाहिँ त्यो किसिमको चाहिँ एउटा बन्न पर्यो कि।
तपाईँहरूको यहाँको मूल समस्या भनेको चाहिँ लाल पूर्जाकै हो नि त होइन?
लाल पूर्जा अनि उतापट्टिको त्यहाँ बाटोबाट उता चाहिँ फेरि चाहिँ यो बाउन्ड्री है के भन्छ है त्यो बरन्डाबार, बरन्डाबार क्षेत्र त्यो 72 सालमा चाहिँ घोषणा गरेछ।
बरन्डाबार क्षेत्र।
त्यसले चाहिँ अब उतापट्टि झन् समस्या पारे।
भनेको लाल पूर्जा चाहिँ तपाईँहरूले पाउनुपर्छ भनेर आवाज उठाउन थालेको थुप्रै वर्ष भइसक्यो, अहिले पाउनु भएको छैन होइन? यहाँको त मूल मुद्दै त्यही हो नि त।
त्यही हो नि।
त्यो एजेन्डा चाहिँ अहिले त त्यो एजेन्डा भन्दा पनि अरू अरू एजेन्डामा चाहिँ छलफल भइरहेको छ बढी होइन। तपाईँहरूको लाल पूर्जाको एजेन्डा त थाहै छैन नि मान्छेलाई।
किन थाहा नहुने हो र, प्रत्येकलाई थाहा
नयाँलाई भोट हाल्ने मात्रै त छ नि, के रवि लामिछाने आउँदाखेरि रासोपा आउँदाखेरि लाल पूर्जा दिन्छ भन्ने छ,
नयाँले पुरानालाई
त्यो विश्वास छ कि तपाईँहरूलाई?
यसले दिन्छ उसले दिन्छ भने त मलाई चाहिँ विश्वास लाग्दैन।
हामीलाई यहाँ चाहिँ खास पहिला बाढी लाएर आएपछि तपाईँहरू गएर त्यहाँ गएर सिफ्ट हुनु भनेर उहाँहरूले भन्नुभयो होइन। खुमबहादुर खड्का, भीमबहादुर श्रेष्ठ उहाँहरूले, अनि उहाँहरूले त्यो वीरेन्द्र क्याम्पसको चौरमा त्यहाँ उठाए त्यहाँकालाई, अनि यहाँ पनि उठाउने भनेर डोजर सोजर सबै आएको अरे। आउँदाखेरि अनि उहाँहरू आएर ल यस्तो गर्न पाइँदैन, यस्तो यस्तो ठाउँ हो यो, बाढी लाएर उहाँहरू यहाँ आउनुभएको हो, ल यहाँ डोजर लाइयो भने मेरो छातीमा लाए जस्तै हुन्छ भनेर उहाँहरूले त्यो रोकेर त्यसपछि रोकेको उठाउन नि सक्नु भएको छैन, अन्त सिफ्ट गर्न नि सक्नु भएन। अब यत्र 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 बनिखान् यहाँ भवनहरूलाई हेर्नु त कसरी उठाउने, यहाँ न लाल पूर्जा दिन सक्नुहुन्छ, एउटाले मात्रै दिएर पनि हुँदैन, यहाँ सबैजनाको सर्वसहमतमा पारित हुनु पर्यो होइन। एउटाले मात्रै ए मैले दिन्छु भनेर पनि हुँदैन क्या। त्यो माथि मन्त्रालयबाट तपाईँको बरन्डा बार हटाएर अनि बल्ल यहाँ लाल पूर्जा हुन्छ, नत्र चाहिँ हुँदैन।
तर अहिले त यो तपाईँहरूले भनेको कुराको त चाहिँ धेरै ठुलो एजेन्डा छैन नि त, नयाँ र पुरानो भन्ने मात्रै एजेन्डा सुन्नुभयो होला होइन, मिडियातिर पनि अरूतिर पनि।
जुन पार्टी आए पनि
जस्तो अब नयाँलाई दिने कि पुरानोलाई दिने मात्रै छ जस्तो तपाईँहरूको आफ्नो समस्याको बारेमा त हामीले सुनेकै थिएन होइन। तपाईँहरू यहाँ लोकललाई त थाहा होला, अब राष्ट्रिय रूपमा त थाहा छैन नि त यहाँ तपाईँहरूको के समस्या छ।
धेरै पुरानो, यहाँ त धेरै पहिला आएर बस्नुभएको, यहीँ बसेर बच्चा यहीँ जन्मेर यहीँ कमाएर यहीँ घर बनाइसकेको बच्चाहरूले भनेपछि कुरा सकिएन।
46 सालमा
बच्चाहरू यहीँ जन्मिए, विदेश गएर कमाए कि उनले, अब अनि कमाएर यहाँ घर बनाइसके।
एउटा आउँदा म गर्छु भन्नुहुन्छ, अर्को आउँदा म गर्छु भन्नुहुन्छ।
उहाँको
अब फेरि अनि ल हामीले त गर्न लाग्यो, सरकार डल्यो, फल्नाले दिएन भन्नुहुन्छ, त्यहाँबाट फेरि अर्कोचोटि आउँदा आउनुहुन्छ। सबै एकजुट भएर मिलेर यो बस्तीलाई यस्तो गरौँ भनेर अघि बढे पो ठाउँ पनि बन्छ। अब सरकार 6-6 महिनामा सरकार ढल्छ, मैले गर्न खोजेको थिएँ फल्नाले अर्को पार्टी आएर दिएन भन्ने भएर अनि हामीलाई त यहाँ भोट माग्ने एउटा माध्यम, नेताहरू आउँछ, ल फल्नाले गरेन म त गर्छु भन्नुहुन्छ, उहाँको पनि सत्ता पुनः पाउन्न, 3 महिना हुन्छ 6 महिना ढलिहाल्छ, अनि गर्ने कसले फेरि अर्को फेरि चुनाव आउँछ 5 वर्ष, 5 वर्ष
भोट हाल्ने बेलामा माग्न आउनुहुन्छ, त्यसपछि फर्केर नै आउनु हुँदैन नेताहरू।
फर्केर आउनु।
त्यसपछि त बाहिर बाटोमा देखेर नमस्कार
अहिलेसम्म एउटा नेता फर्केर आउनु भएन, ल सबै घर दैलो हिँड्नु भयो नि अलिकति नेता, गठबन्धनमा एउटा नेता फर्केर आउनु भएन कि अहिलेसम्म।
त्यस्तो गर्नु कहिलेकाहीँ नमस्कार हजुर गर्दै
यहाँ आयो भने त हामीले यहाँको झार्छौँ नि,
अनि तपाईँहरूको त एकदमै
भोट माग्न आउनुहुन्छ,
भन्छौँ नि हामीले, तपाईँ
धेरै राष्ट्रिय चर्चित नेतालाई होइन मान्छेलाई
सबैलाई भन्छौँ, जुन आयो नि भन्छौँ, चर्चित आओस् कि जोसुकै आओस्, सानो सामान्य उठेर आएका भन्न त पाइयो नि, हाम्रो कुरा राख्न पाइएन।
पाइयो पाइयो।
पाइयो।
उनीहरूको कुरा सुनेर भोट हाल्ने कुरा भने तपाईँहरूको आफ्नो कुरा सुनेर भोट हाल्नु पऱ्यो नि होइन।
नेता भएर गर्छु भनेर भोटमा लिएर उठ्ने, अनि गर्छु भनेकालाई त भन्न पऱ्यो नि। गर्ने गर्छु भन्नुहुन्छ, अब गर्नु होला जस्तो भनेर दुई चारजनालाई विश्वास लाएर दियो, खोइ हेरियो, अब त के दिने के नदिने, दिए पनि भयो नदिए पनि भयो, जिताएर के हुने रहेछ र?
मेन समस्या यही छ त, अनि यही हो। हेर्नु त सबैलाई हेरियो अहिलेसम्म, फेरि अब नयाँ पुस्तालाई नि हेर्न
त हालै आउनुभएको कुरा त अघि भन्दै गर्नुभयो होइन, हरेकचोटि चुनाव आउँछ बल्ल नेताहरू आउँछन्, अरू बेला चाहिँ देखिँदैनन् भन्नुभयो होइन।
देखिन्छ। आउनुहुन्न, पछि आउँदै आउनुहुन्न, भोट माग्ने बेला मात्र हजुर हजुर नमस्कार, घर दैलोमा आउनुहुन्छ, घर घरै भित्रै बसेर नि भन्नुहुन्छ नमस्कार, फेरि पछि फर्केर आउनु हुँदैन, बाटोमा देखेर नमस्कार होइन उहाँले चिन्नुहुन्न हामीलाई, उता फर्किनुहुन्छ।
ल ल हुँदैछ
उहाँलाई यसो भेटौँ न एक मिनट भने पनि पाइँदैन कि।
अब के गर्ने यसचोटि चुनावमा तपाईँहरू के गर्ने त?
अब यसपालि हामीले अब सबैलाई हेरियो, अब अहिले नयाँ पुस्तालाई नै हेरौँ भन्ने।
मन मरेर कहीँ नजाम जस्तो भएछ क्या। कि मर्ने बेला भयो, एउटा लिस्टो छैन, यसो छोरा नाति बस्छन् होला नि आधारले पनि मर्न पाइएन। त्यो भएर खै कहीँ नदिउँ कि जस्तो नि ला, कहीँ छैन। यही यस्तो बास हो, यही पनि आज हुन्न कि भोलि हुन्न कि भन्नु पऱ्यो। अब छोराछोरी नाति नाति नगएर कहाँ काट्छन् भने
हामी यहाँ जति अब यतातिर हामी बस्नेहरू बाढी पीडित, जगतपुरमा बाढी लाग्यो।
हामी बाढी पीडितै हो क्या, हाम्रो लास्टै भएर एकदमै बगर भएर छोडेर हिँडेको, हाम्रो केही छैन। हँसी मन मरेर खै कहाँ दिए के हुन्छ, कहाँ दिए के हुन्छ भने मन मरेर कहीँ पनि नदिने जस्तो भएछ मलाई त।
अनि चुनावमा चाहिँ यो हाम्रो गणेशस्थानको मान्छेहरू मतदाताहरूले चाहिँ हरेक 4-5 वर्षमा 3 वर्षमा हुने चुनावमा चाहिँ भोट मात्रै हाल्ने तर आफ्नो समस्या चाहिँ समाधान भएन भन्ने कुरा छ होइन। अब यसचोटि पनि फेरि चुनाव आयो, फेरि नेताहरू आउँछन् होइन, भोट माग्छन्, तपाईँको समस्या समाधान गर्छु भन्छन्, तपाईँलाई चाहिँ के छ?
त्यो त भन्ने मात्रै हो, उखान मात्रै हो। सबैले बहुमतको सरकार ल्यायौँ भने तपाईँहरूको सुकुम्बासी समस्या समाधान गर्छौँ भन्नुहुन्छ। अब मैले जान्दा नि म 40-42 वर्षको हुँदा पनि मैले पनि अब 3-4 चोटि त भोट हालिसकेँ होइन। हाल्दाखेरि अब यसले बहुमतको सरकार ल्यायो भने यसले दिन्छ कि पूर्जा भन्ने आशमा गरिन्छ, तर उनीहरू सत्तामा पुगेपछि उनीहरूको लागि मात्रै हो, हाम्रो लागि त होइन। हामी त एउटा भोट ब्याङ्क मात्रै हो। उनीहरूलाई सुकुम्बासीलाई पूर्जा दिन्छु भने चाहिँ एउटा आश्वासन भयो। हामी चाहिँ तेस्रो दर्जाको नागरिक भयौँ कि यो देशको भएनौँ। उनीहरूको भोटको लागि चाहिँ हामी एउटा आवश्यकता भयौँ चुनावको बेलामा, त्यसपछि हाम्रो सुनवाई भएन। एउटा नेपाली नागरिकता छ तर हाम्रो गाँसबास छैन, यथार्थ भन्नुपर्दा।